आजको विषय तपाईहरुलाई मैले भने कि बाइबल अध्ययन गर्ने तरिका। आज पहिलो लेसनमा हामी बाइबल अध्ययन गर्ने तरिका पढ्नेछौँ। तपाईहरुसँग नोट भोलि पर्सि हामी दिन्छौँ, त्यो नोट हेर्नुहोला। तर पनि यो नोटको भाग 1 बाट तपाईहरुले हेर्न सक्नुहुन्छ। र यसमा तपाईहरुलाई के भन्न चाहन्छु भने कुनै पनि मान्छेले बाइबल अध्ययन गर्नुभन्दा पहिला अघि मैले भनेको जस्तै कतिजनाले चुरोट खाँदै, कतिजनाले चिया पिउँदै, कतिजनाले के गर्दै अध्ययन गर्दछन्, तर वास्तवमा यसले केही काम लाग्दैन, यसको कुनै पनि अर्थ राख्दैन। यदि साँच्चै नै हामी बाइबल अध्ययन गर्ने हो भने चाहिँ यसको खास तरिका हुन्छ बाइबल अध्ययन गर्नलाई। त धेरै अध्ययन गरिसकेपछि पनि मान्छेहरू कस्तो हुन्छ भनेदेखि धेरै बाइबल अध्ययन गरेको मान्छे धेरै टाउकामा हुन्छ, उसको जुन परमेश्वरको वचन धेरै जानेको हुन्छ हेडमा, तर उसको हृदयमा आएको हुँदैन, हार्टमा त्यो परमेश्वरको वचनले असर गरेको हुँदैन। र यदि परमेश्वरको वचनले हार्टमा असर गरेको हुँदैन भने हेडमा पनि असर गर्दैन। यसको मतलब के हो भनेदेखि त्यो मान्छे चाहिँ कस्तो हुन्छ भने बाइबल धेरै जानेको तर बाइबललाई महसुस नगरेको र मिनिस्ट्री नगर्ने खालको हुन्छ। र हामी चाहिँ कस्तो हुनुपर्छ भने ब्यालेन्स टाइपको, बाइबल पनि अध्ययन गर्ने अनि त्यसपछि हृदय पनि बडो भएको, यानि कि परमेश्वरको वचनलाई हृदयमा महसुस गरेको र महसुस गरे अनुसारले मिसन गर्ने, जानको लागि मिसन गर्न हात र खुट्टाहरूलाई प्रयोग गर्ने। त्यसैले यसलाई भन्छ head, heart and hand. यी तिनवटा एच हामीले ब्यालेन्स गर्नुपर्दछ। त्यसैले यहाँ चाहिँ भनिएको छ know the word, be the word, do the word. Know the word भनेको परमेश्वरको वचन जान्नु, जानेर मात्रै हुँदैन, तर परमेश्वरको वचन बी the word भनेको परमेश्वरको वचन अनुसार जीवन जिउनु। परमेश्वरको वचन अनुसार जीवन जिएर मात्र पुग्दैन, तर परमेश्वरको वचन अनुसारले मिनिस्ट्री पनि गर्नु, सेवाकाई पनि गर्नुलाई चाहिँ ब्यालेन्स लाइफ भनेर भनिन्छ। अब वास्तवमा भन्ने हो भने यस्तो किसिमको ब्यालेन्स लाइफ जिउनको लागि र अरूलाई पनि सेवा गर्नको लागि हामीहरूले के गर्नुपर्छ त भन्दा बाइबल अध्ययन राम्रोसँगले गर्नुपर्छ। ठिक प्रकारले बाइबल अध्ययन गर्नको लागि यो पद, यो लेसनले तपाईलाई सिकाउँदछ। यो लेसन तपाईँको 30 घन्टाको हुनेछ र 30 घन्टामा हामीहरू बाइबल अध्ययन कसरी गर्छौँ भन्ने बारेको फाउन्डेसन, त्यसको जग हामी बसाल्नेछौँ। अब त्यसको जग बसाल्नको लागि तपाईँलाई म के दिन्छु भनेदेखि यसको बाइबल अध्ययन गर्नको लागि do it भनेर हामी हेर्नेछौँ। Do it, do it भनेको खास गरिकन नेपालीमा do it भनेको यो गर, होइन? के हो do it भनेको? के हो हजुर? के हो do it? Do it भन्नाले यो गर, होइन? यो गर, do it. अब do it भन्नाले यो गर भन्ने हो भने बाइबल अध्ययन विधिमा चाहिँ के हो त डु इटको अर्थ भन्दाखेरि डी भनेको एउटा अर्कै अर्थ छ, यसलाई भन्छ डिरेक्सन, डिरेक्सन। ओलाई भन्छ अब्जर्भेसन, अब्जर्भेसन। आईलाई भन्छ इन्टरप्रिटेसन, इन्टरप्रिटेसन। त्यस्तै गरी टीलाई भन्छ ट्रान्सफर्मेसन, ट्रान्सफर्मेसन अथवा यसलाई एप्लिकेसन पनि भनिन्छ। बाइबल अध्ययनको लागि हामीलाई चारवटा स्टेप, मुख्य मुख्य चारवटा स्टेपको जरुरत पर्दछ। ती चारवटा स्टेप भएर हामी जानु पर्दछ। ती चारवटा स्टेप भएर हामीले तालिम लिनु पर्दछ। तीमध्ये मैले भने डिरेक्सन। डिरेक्सन भन्ने बित्तिकै के हो त भन्दाखेरि निर्देशन, निर्देशन दिने। त्यस्तै गरिकन अब्जर्भेसन भनेको अवलोकन गर्ने। त्यस्तै गरिकन इन्टरप्रिटेसन भनेको यसलाई व्याख्या गर्ने।
त्यस्तै गरिकन ट्रान्सफर्मेसन भन्ने बित्तिकै यसलाई हामी भन्छौँ रूपान्तरण, रूपान्तरण गर्नु। यी चारवटा जुन स्टेपहरू छन्, यी चारवटा स्टेप भएर हामीहरूले बाइबललाई, यो पुरा बाइबललाई कसरी हामी अध्ययन गर्नुपर्छ भन्ने बारेमा हेर्नेछौँ। अब पछि गएर हामी यी सबै कुरा, यिनी चारवटै कुरा हेर्दै गर्दा, यिनी चारवटै कुरालाई अभ्यास गर्दै गर्दा हाम्रो 30 घन्टा बित्नेछ। यानि कि हाम्रो बाइबल अध्ययन विधि भन्ने बित्तिकै हाम्रो यो चारवटा कुरालाई आउँदछ। अब डिरेक्सनको बारेमा हामी थोरै केही मात्रामा हामी हेर्नेछौँ। डिरेक्सन भन्ने बित्तिकै हामी के बुझ्दछौँ त? यो कसरी गर्ने डिरेक्सन? यहाँ भनिएको छ, मेरो गवाही परमेश्वरको वचन अनुसारले बनेको छ कि छैन भनेर जान्न सकिन्छ यसबाट। अर्को शब्दमा भन्ने हो भने तपाईँ हाम्रो गवाहीले कसको महिमा गरिरहेको छ भनेर बाइबल अध्ययनबाट थाहा पाउन सकिन्छ। परमेश्वरको वचनले दिने चेतावनी, शिक्षा तथा निर्देशन आफ्नो जीवनमा के के छ र त्यसलाई कसरी पालना गर्नुपर्छ भन्ने जानकारी लिनको लागि पनि बाइबल अध्ययन गर्नु पर्दछ। तपाईहरुले यो कुरो थाहा पाउनुहोस् कि यो कसरी गर्ने त, अब बाइबल अध्ययन चाहिँ कसरी गर्ने। माथि बताइए अनुसारको डिरेक्सन जो निर्देशन छ, यस तरिका अनुसार आम अध्ययन आफूले अध्ययन गर्न लागेको बाइबललाई हामीले सबैभन्दा पहिला हामी निर्देशन पालना गर्नुपर्दछ। किनभने यस तरिका अनुसार आम इसाईले बाइबल अध्ययन गर्न सुरु गर्नुभन्दा पहिले सही प्रकारले पवित्र आत्माको निर्देशनको लागि प्रार्थना गर्नुपर्दछ। निर्देशन भन्ने बित्तिकै हामी के बुझ्दछौँ? पवित्र आत्माको निर्देशन, कसैको निर्देशन होइन, बरु पवित्र आत्माको निर्देशन। त मानिसहरू के गर्छन् भने कतिपय मानिसहरूले बाइबल अध्ययन गर्दाखेरि बाइबल फ्याट्ट पल्टाउँछन्, त्यही पढ्छन्, तर वास्तवमा त्यो लाइफ चेन्जिङ नहुन पनि सक्छ। तर त्यो बाइबल अध्ययन गर्नुभन्दा पहिला हामीले के गर्नुपर्ने रहेछ भन्दा पहिला चाहिँ प्रार्थना। हामी के गर्दैछौँ भने हामीले गरेको पुरै रङ छ भनेको होइन, तर हामीले चाहिँ अहिले के गर्छौँ भने पहिला बाइबल पढ्छौँ, अनि सुरुको अनि प्रार्थना गर्छौँ, अनि त्यसपछि अगाडि बढ्छौँ। तर वास्तवमा भन्ने हो भने बाइबल पल्टाउनुभन्दा पहिला नै परमेश्वरलाई सोध्नु पर्यो, परमेश्वरका आत्मालाई सोध्नु पर्यो कि प्रभु म तपाईँको वचनको कुन खण्ड हेरौँ ताकि मेरो लाइफ चेन्ज होस्, ताकि मैले अरू मानिसहरूको लाइफलाई चेन्ज गर्न सकौँ भनेर हामीले परमेश्वरसँग प्रार्थना गर्यौँ भने परमेश्वर त जीवित हुनुहुन्छ भनेर हामीले विश्वास गर्छौँ नि, परमेश्वर जीवित हुनुहुन्छ नि। तर हामीले अब प्रार्थना अलिकति गरेको जस्तो गर्छौँ अनि एक ठाउँमा पल्टाएर पढ्छौँ, त्यो पनि नगर्नुहोस्। It takes time, time लिन दिनुहोस्, किनभने यो बाइबल सबै पढेर सिद्ध्याउँछु भन्ने तपाईँ विचार नगर्नुहोस्। सिद्धियो त राम्रो, सिद्धिएन भने पनि त्यसमा चिन्ता गर्नुपर्ने कुरा केही पनि छैन। तर सबैभन्दा महत्त्वपूर्ण कुरा बाइबल अध्ययन गरेर बाइबल पढेर सिद्ध्याउने मिसन होइन कि हाम्रो सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हुन्छ भने परमेश्वरसँगको सङ्गतिलाई स्थापित गर्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो। हामी परमेश्वरसँगको सङ्गति, परमेश्वरसँगको रिलेसनसिप हामी डेभलप गर्नु नै हाम्रो सबैभन्दा ठुलो उद्देश्य बाइबल अध्ययन र मिसन। अनि त्यस्तै गरिकन अरू वर्सिपहरू भए, आराधना भए, यी सबैको उद्देश्य नै परमेश्वरसँगको जुन प्रकारको हाम्रो रिलेसन छ त्यो रिलेसनलाई कायम गर्नु हो, न कि धेरै जान्ने, धेरै जानेर बाइबलका पद पदहरू कण्ठ गर्ने। यो कण्ठ गर्दैमा पनि मात्रै हुने कुरा केही पनि छैन। तर हामीले चाहिँ कसरी त्यो बाइबललाई यो हृदयसम्म फिलिङ्स गर्न सक्छौँ, जानेको कुरालाई हामी कसरी फिलिङ्स गर्न सक्छौँ, त्यसको लागि चाहिँ हामीले के गर्नुपर्ने रहेछ त भन्दाखेरि सबैभन्दा पहिला बाइबल पल्टाउनुभन्दा पहिला पनि, अझ तपाईँले यो सुनेको पनि छैन होला, तर हामी यो रिकमेन्ड गर्छौँ तपाईँलाई कि बाइबल पल्टाउनुभन्दा अगाडि नै तपाईँ पवित्र आत्मासँग माग्नुहोस्, सोध्नुहोस्, प्रभु म कुन चाहिँ पद म पढौँ, कुन चाहिँ खण्ड म पढौँ, कुन चाहिँ पुस्तक म पढौँ भनेर तपाईँले परमेश्वरमा सोध्नुहोस्। उहाँले उत्तर दिनु भएन भने, उहाँको उत्तर तपाईँले पाउनु भएन भने यसको मतलब प्रार्थना पुगेको छैन, यसको मतलब उहाँले दिएको उत्तर तपाईँले पत्ता लगाउन सकेको छैन। यसको मतलब फेरि प्रार्थना गर्नुहोस्, यसको मतलब फेरि पाउनु भएन फेरि प्रार्थना गर्नुहोस्। प्रार्थनामा नै तपाईँ धेरै समय बिताउनुहोस्, अनि मात्रै परमेश्वरले तपाईँलाई परमेश्वरले यो खण्ड पढ छोरा, यो खण्ड पढ छोरी भनेर तपाईँलाई देखाउनुहुन्छ। अनि त्यो खण्डलाई तपाईँ सिरियसली लिनुहोस् र तपाईँले त्यसलाई अध्ययन गर्नुहोस्। जब तपाईँले त्यसरी अध्ययन गर्नुभयो भनेदेखि मात्रै तपाईँको लाइफमा उतार चढाव हुन्छ, तपाईँको लाइफमा चेन्ज हुन्छ। उतार चढाव भनेको मतलब जस्तो थियो पहिला अनि त्यो चेन्ज हुँदै जान्छ तपाईँको जिन्दगी। अनि जब परमेश्वरले तपाईँलाई दोस्रो स्टेपमा तपाईँ के गर्नुपर्छ त भन्दाखेरि अब्जर्भेसन। अब्जर्भेसन भनेको के हो त भन्दाखेरि तपाईँले जब अब्जर्भेसन गर्नुहुन्छ तब तपाईँसँग अलरेडी परमेश्वरले दिएको वचन हुँदछ। तपाईँलाई परमेश्वरले बाइबलको यो खण्ड पढ भनेर तपाईँलाई निर्देशन दिइसकेपछि तपाईँले त्यो निर्देशित खण्डमा गएर केन्द्रित हुनुहोस् र त्यो निर्देशित खण्डलाई पढ्नुहोस्। एकचोटि पढेर पुग्दैन, तर धेरैचोटि पढ्नुहोस्, धेरैचोटि पढ्नुहोस्। त त्यसमा पढ्दाखेरि तपाईँले विचार गर्नुपर्ने कुरा के छ भनेदेखि अवलोकन भनेको हामीले धेरै समय लगाएर गर्नुपर्दछ। एउटा खण्डको अवलोकन हामीले धेरै समय लगाएर गर्नुपर्दछ। जस्तो उदाहरणको लागि तपाईँलाई म भन्दछु, यो एउटा पेनलाई तपाईँले भन्नुभयो भने तपाईँलाई यो पेन आधी मिनटको लागि मैले देखाएँ, देखाएपछि तपाईँलाई सोधेँ, सोधेपछि तपाईँले के भन्नुहुन्छ, यो तपाईँले यो पेन देख्नुभयो, यो पेनको बारेमा बताउनुहोस् त भन्दा तपाईँले भन्नुहुन्छ, सबैभन्दा पहिला तपाईँको उत्तर हुनसक्छ होला पेन कालो थियो, राइट, पेन कालो थियो। त्यसपछि अनि अरू के थियो, के देख्नुभयो तपाईँले भन्दाखेरि पेनमा एउटा भिर्ने थियो। अनि अरू के थियो भन्दाखेरि पेनमा एउटा बिर्को पनि थियो। अरू त खास केही देखिँदैन नि त, देखिन्छ? केही देखिँदैन। तर तपाईँलाई अब मैले यो पेन तपाईँको हातमा दिएँ, ए आधी मिनट होइन, तपाईँ यसलाई 5 मिनट हेर्नुहोस्, 5 मिनटसम्म हेर्नुहोस्, पल्टाउनुहोस्, खोल्नुहोस्, हेर्नुहोस्, सबै गरेर हेर्नुहोस् 5 मिनटसम्म भन्यो भने तपाईँले के गर्नुहुन्छ? अनि बल्ल ए त्योभन्दा बढी पनि रहेछ, त्योभन्दा बढी पनि रहेछ यो पेनमा, जस्तो के रहेछ यहाँ धर्काहरू रहेछ भनेर पनि तपाईँ थाहा पाउन सक्नुहुन्छ। अनि यो भिर्नेमा पनि यहाँ त अड्काउने ठाउँ रहेछ, अनि यता पनि अर्को पछाडिपट्टि मसी हाल्ने ठाउँ रहेछ भनेर तपाईँ यस्ता मसिनो मसिनो कुराहरू पनि देख्न सक्नुहुन्छ। त्यसपछि मैले तपाईँलाई भने त्यति हो त, 5 मिनट हेरेको त्यति हो। अनि मैले भने तपाईँलाई ल तपाईँले यसलाई 5 घन्टा हेर्नुहोस् र बताउनुहोस् भन्दा तपाईँ के गर्न थाल्नुहुन्छ? अनि यो सबै गन्न थाल्नुहुन्छ, अनि यसको कति लेन्थ छ त्यो पनि गर्न थाल्नुहुन्छ। हुँदा हुँदा यसभित्र मसीका थोपा कतिवटासम्म छन् भनेर तपाईँ त्यो निकालेर गन्न पनि थाल्नुहुन्छ। अनि यो सबै यसको कति पटक घुमाउँदाखेरि यो पेज खुल्छ त्यो पनि तपाईँ त्यो गन्न थाल्नुहुन्छ। भनेको मतलब जब तपाईँ धेरै लामो समयसम्म तपाईँ अब्जर्भेसन गर्नुहुन्छ भने त्यो चिजको सही डाटा, सही एउटा के भने सूचना तपाईँ प्राप्त गर्न सक्नुहुन्छ। ठिक त्यस्तै गरिकन तपाईँले बाइबल जुन परमेश्वरले जुन वचन तपाईँलाई देखाउनुभयो त्यो देखाएको वचन तपाईँले त्यस्तै तरिकाले धेरै एङ्गलबाट तपाईँले हेर्नुपर्दछ। ती एङ्गलहरू के के हुन् त तपाईँलाई म देखाउँदछु। ती एङ्गलहरू तपाईँले अहिले म देखाउँदछु। त्यसपछि आएर अब्जर्भेसनमा के भयो भने अब त्यसपछि आएर जब तपाईँले धेरै एङ्गलबाट त्यो बाइबलको वचनलाई हेर्नुहुन्छ भने तपाईँले एउटा निचोड त्यसमा निकाल्न सक्नुहुन्छ। ए बाइबलको वचन त यस्तो, यो खण्ड त यस्तो पो रहेछ, यो कुनाबाट हेर्दा, यो कर्नरबाट हेर्दा, यताबाट हेर्दा, यताबाट उल्टाइ पल्टाइ खोलेर यताबाट उताबाट ए उही गरेर हेर्दाखेरि तपाईँले थाहा पाउनुहुन्छ कि चारै कर्नरबाट हेर्दाखेरि अनि बल्ल तपाईँले दिमागमा पनि थाहा हुन्छ, हृदयमा पनि महसुस हुन्छ कि यो वचन यस्तो खालको लेखेको रहेछ परमेश्वरको वचन भनेर तपाईँले महसुस पनि गर्नुहुन्छ, तपाईँले जान्नुहुन्छ पनि, तपाईँले बिर्सिनुहुन्न त्यो कुरा।
अनि यो चाहिँ बाइबलको वचन घोक्ने भन्दा पनि यो प्रकारले तपाईँले अध्ययन गर्नुभयो भने तपाईँको दिमागमा पनि त्यसको छाप बस्छ, तपाईँको हृदयमा पनि त्यसको छाप बस्छ। र अनि त्यसपछि आएर तपाईँले तेस्रोमा के गर्नु थाल्नुहुन्छ? इन्टरप्रिटेसन। इन्टरप्रिटेसन भनेको व्याख्या गर्नु। व्याख्या गर्नु भनेको चाहिँ के हो भनेदेखि, व्याख्या गर्नु भन्ने बित्तिकै के बुझ्न सकिन्छ भनेदेखि what does it mean? What does it mean भनेको तपाईँले अब्जर्भेसनमा धेरै लामो समय लगाएर अब्जर्भेसन गर्दाखेरि तपाईँले प्राप्त गरेका जुन डाटाहरू छन्, प्राप्त गरेका जुन सूचनाहरू छन्, ती सूचनाहरूलाई तपाईँले एकट्ठा गर्नुहोस्। सबै सूचनालाई तपाईँले के गर्नुहोस् भने एक ठाउँमा लेख्नुहोस्। लेखिसकेपछि ती सबैको अर्थ खोज्नुहोस्। अब ती सबैको अर्थ के के हो त, त्यसमा के के मुख्य मुख्य कुराहरू पाउनुभयो तपाईँको अब्जर्भेसन गर्दाखेरि, ती सबै कुराहरूलाई तपाईँले एक से एक लेखेर तिनीहरूको अर्थ खोल्नुहोस्। हुन त इन्टरप्रिटेसनसम्म आइसकेपछि तपाईँले एउटै मात्रै बाइबल प्रयोग गर्नु। हुन त अब्जर्भेसनमा पनि तपाईँसँग जुन नेपाली बाइबल छ त्यसले मात्रै तपाईँलाई पुग्दैन। जब बाइबल अध्ययन गर्ने मान्छेसँग चाहिँ विभिन्न प्रकारका बाइबल हुनुपर्दछ। एउटा चाहिँ तपाईँसँग इङ्ग्लिस बाइबल पनि हुनुपर्दछ। अब अहिले हिब्रू ग्रिक बाइबल हुनुपर्छ भनेर म भन्दिनँ, बिटिएसमा गएपछि त्यो पनि तपाईँसँग हुनुपर्दछ। र अहिलेलाई चाहिँ तपाईँसँग इङ्ग्लिस बाइबल हुनुपर्छ। इङ्ग्लिस बाइबलमा पनि के भन्छ भनेदेखि किङ जेम्स भर्सन भन्ने हुन्छ, त्यसपछि एनएलटी हुन्छ, एनएसबी हुन्छ, एनआइभी हुन्छ। यस्ता किसिमका बाइबलका भर्सनहरू तपाईँले हेर्न जरुरी छ। त्यसैले तपाईँले अलि इङ्ग्लिस ट्रेनिङमा पनि बस्न जरुरी छ भन्न खोजेको कुरा त्यो हो। र नेपाली बाइबलहरूमा पनि कुनै नेपाल बाइबल सोसाइटीले लेखेको बाइबल अनि अरू इन्डियाबाट आएको बाइबलहरू, नेपाली बाइबलहरू, यी बाइबलहरूलाई पनि तपाईँले एकट्ठा गरेर के कुरा चाहिँ लेखेको छ त, यो बाइबलले के लेखेको छ, त्यो बाइबलले के लेखेको छ भनेर तपाईँ सबैतिरबाट हेरेर अनि बल्ल एउटा तपाईँको आइडियोलोजी, तपाईँको आइडिया तपाईँको दिमागमा बस्छ। अनि त्यो आइडिया दिमागमा बसेको अनि हृदयमा तपाईँको बस्छ र अनि तपाईँले त्यो अब्जर्भेसनबाट पत्ता लगाएका जति पनि कुराहरू छन्, ती कुराहरू जति पोइन्टहरू छन्, ती पोइन्टहरूको अर्थ के हो त भनेर खोज्न पर्दछ। अब यहाँनिर तिनीहरूको अर्थ के हो भनेर खोज्नको लागि तपाईँलाई फेरि अरू थप पुस्तकहरू पनि चाहिन्छ। ती थप पुस्तकहरू यहाँ व्याख्या गर्ने बेला थप पुस्तकहरू के चाहिन्छ? इङ्ग्लिसमा भन्छ कमेन्टरी भन्छ, नेपालीमा भन्छ टिप्पणीहरू चाहिन्छ। अब तपाईँलाई टिप्पणीहरू पनि आवश्यक पर्छ, कमेन्टरीहरू पनि आवश्यक पर्छ। यसको अर्थ के हो? बिब्लिकल बाइबल डिक्सनरी पनि आवश्यक पर्छ। यी कुराहरू तपाईँलाई आवश्यक पर्छ, किनभने बाइबल अध्ययन भनेको तपाईँले सरर पढ्दै जाँदा चाहिँ पत्ता लगाउने कुराहरू होइन। जस्तो उदाहरणको लागि तपाईँलाई म भनौँ, सालोम। सलोम, सलोम भनेको के हो? सलोम भनेको जस्ट it's like नमस्ते भनेको जस्तै हो। सलोम भनेको जय मसीह भनेको जस्तो पनि हो। सलोम भनेको हेलो भनेको जस्तो पनि हो। यसको लागि हामी प्रयोग गर्न सक्छौँ। तर सलोम भनेको बिब्लिकल वर्ड हो। तपाईँ सलोम भन्ने बित्तिकै तपाईँ एउटा प्यासेजको कुरा होइन, तर एउटा शब्दको, अघि मैले फेथ र ग्रेसको कुरा गरेँ, सलोमको कुरा गर्दाखेरि तपाईँले सलोमभित्र अब छिर्नु पर्दछ। के भनेको त यो बाइबलमा? बाइबल स्टडीको तरिकाले तपाईँले जानुभयो भने what does it mean, तपाईँले व्याख्या गर्दा अब्जर्भेसनमा सलोम भन्ने शब्द आयो भने तपाईँले अब व्याख्या गर्दाखेरि के हुनु पर्यो त भन्दाखेरि सलोम भनेको के हो, सलोमको मतलब के हो भनेर तपाईँले त्यसको अध्ययनपट्टि जानुपर्छ। त्यो सलोमको अर्थ त बाइबलमा लेखेको छैन। अब त्यसैले तपाईँलाई कमेन्टरी चाहिन्छ, त्यसैले तपाईँलाई टिप्पणीहरू चाहिन्छ, त्यसैले तपाईँलाई वेबसाइटहरू चाहिन्छ, त्यसैले तपाईँलाई अरू किताबहरू चाहिन्छ। कति नेपाली किताब, इङ्ग्लिस किताब पनि तपाईँले कतिपय हेर्नुपर्ने हुन्छ। किनभने तपाईँ त अघि भनेको जस्तो बिब्लिकल समुद्रमा डाइभ हान्दै हुनुहुन्छ। It's not easy, यो सजिलो कुरा होइन। यो विषय चाहिँ जसलाई हर्मेन्युटिक्स पनि भन्दछ, यो चाहिँ तपाईको मिनिस्ट्रीकै हृदय हो, केन्द्र हो। तपाईको पास्टरी सेवाकाईको लागि पनि यो नभई नहुने हो, बाइबल अध्ययनको लागि पनि नभई नहुने हो, प्रिचिङको लागि पनि नभई नहुने हो। यो सिस्टम भनेको यसको मतलब हामीले बुझाउन सक्नु पर्दछ। र यसको मतलब चाहिँ फर इक्जाम्पल म के भन्छु, उदाहरणको लागि सलोम भनेर तिनवटा लेटरले यो सलोम भनेको हुन्छ उदाहरणको लागि, तर सही कुरा भन्दैछु, तिनवटा लेटरले भनेको हुन्छ सलोम। स भनेको के हो त? यसको अर्थ छुट्टै छ, यसको अर्थ छुट्टै छ, यसको अर्थ छुट्टै छ। सबैको अर्थ जोड्दाखेरि पिस बी अपन you हुन्छ, पिस भन्ने हुन्छ यसले, पिस बी अपन you. यो चाहिँ के हो? एउटा हिब्रू शब्द हो, पिस भन्ने हुन्छ। कस्तो पिस त? पिस त पिस, पिस भनेको के हो? शान्ति। सलोम भनेपछि शान्ति, सलोम भनेपछि के हुन्छ? शान्ति होस्, शान्ति होस्। अब शान्ति त शान्ति होस्, कस्तो शान्ति होस्, कस्तो खालको शान्ति होस् तपाईँलाई म भन्दछु। स भनेपछि के हो त भन्दा टिथ, दाँत। सहको छुट्टै अर्थ दाँत हुन्छ। दाँत भनेको मतलब दाँतबाट निस्किने, मुखबाट निस्किने शब्द दाँत। अब लोमको अर्थ के हुन्छ? अथोरिटी हुन्छ। लोहको अर्थ अथोरिटी हुन्छ। अथोरिटी भनेको अधिकार, दाँतको अधिकार भनेपछि टोक्ने अधिकार जस्तो बुझ्यो नि हैन हेर्दाखेरि चाहिँ, तर त्यो होइन। दाँतको अधिकार भनेपछि बोल्ने अधिकार अथवा अधिकारका साथ बोल्ने। के को लागि त अधिकारका साथ बोल्ने? त एम भनेपछि वाटर भन्ने हुन्छ। वाटर भनेपछि के हो? गडबडी। वाटर भनेपछि पानी धेरै आयो, फ्लडिङ, यहाँ चाहिँ एक्सेस वाटर भनौँ न, फ्लडिङ आयो भनेदेखि, बाढी आयो भने मान्छेलाई के गर्छ? तहस नहस गर्छ होइन? गर्छ कि गर्दैन? तहस नहस गर्छ। हो, सलोम भनेपछि यसले के जनाउँछ? यसले मुख, यसले अधिकार र यसले चाहिँ गडबडी। अब यसको सलोम भन्ने बित्तिकै के हुन्छ भने प्रभु येशूले भन्नुभयो, मेरो शान्ति तिमीहरूमा होस्, मेरो शान्ति तिमीहरूलाई दिन्छु, मेरो सलोम तिमीहरूलाई दिन्छु। यहाँनिर सलोम के हो त भन्दाखेरि तिमीहरूको जीवनमा भएको गडबडीमाथि म अधिकारका साथ बोल्दछु, धावा बोल्दछु। तिमीहरूको जीवनमा भएको गडबडीमाथि अधिकारका साथ धावा बोल्दछु, हट भनेको थियो। शान्ति चाहिँ कसरी आउँछ भने अशान्तिलाई हटाइदिएपछि शान्ति बाँकी रहेन। हो, यो चाहिँ सिधा शान्तिको कुरा होइन कि यो चाहिँ अशान्तिलाई हटाएको कुरा हो। सलोम भन्ने पछि तिमीमा भएको गडबडी भाग भनेर म अधिकारका साथ बोल्दछु भनेको। यो बेसिक अर्थमा भन्दाखेरि यसको धेरै ठुलो अर्थ छ। अनि यो अहिले उदाहरणको लागि भनेको। त्यसैले जुनसुकै कुराहरू हामीले अब्जर्भेसन गर्दाखेरि हामी पायौँ, त्यो कुरा चाहिँ हामीले इन्टरप्रिटेसनमा हामी के गर्नुपर्छ, what does it mean, यसको अर्थ के हो भनेर हामीले पत्ता लगाउनुपर्छ। अनि त्यसरी पत्ता लगाएर मात्रै हुँदैन, तर चाहिँ ट्रान्सफर्मेसन भनेको छ। ट्रान्सफर्मेसनलाई हामी रोमीको पुस्तकको 12 अध्यायमा पनि हामी देख्दछौँ, 1-2 अध्याय पदमा हेऱ्यो भने त्यहाँनिर ट्रान्सफर्मेसनको कुरा आउँछ, रूपान्तरणको कुरा आउँछ। अनि हामीले बाइबल अध्ययन चाहिँ किन गर्ने? जीवनलाई रूपान्तरण गर्न होइन, जीवनलाई चेन्ज गर्न होइन। त्यसकारण त्यही भनेको कुरा छ कि हामीले यदि बाइबल अध्ययन गर्यौँ तर हाम्रो हृदयमै परिवर्तन भएन भने बाइबल अध्ययन गरेर समय बेकार किन फाल्नु? बाइबल अध्ययन गरेर फेसन मात्रै किन देखाउनु? त हामीले चाहिँ कस्तो हुनु पर्यो भने बरु थोरै अध्ययन गर्नु, तर त्यो अध्ययनबाट आफ्नो जीवन परिवर्तन होस्, आफ्नो जीवन के होस्, परिवर्तन होस्। अब त्यसमा हामीले भन्नुपर्दाखेरि के चाहिँ भन्न सकिन्छ, एउटा मलाई पढाउने टिचरले सिकाउनु भएको थियो, अनि यो के भन्नुभएको थियो भने यसरी अब्जर्भेसन अनि इन्टरप्रिटेसन एप्लिकेसनको बारेमा यसरी भन्नुभएको थियो। सबैले मतिर हेर्ने है त। अनि औँलाले यस्तो गरेर अब्जर्भेसन मल्टिच्युड यस्तो भनेको छ। अब्जर्भेसन भनेको हेर्ने, अब्जर्भेसन भनेको के गर्ने, अवलोकन गर्ने। अब्जर्भेसन मल्टिच्युड भनेको मतलब अब्जर्भेसन चाहिँ त्यो परमेश्वरको वचनलाई चाहिँ धेरै एङ्गलहरूबाट धेरै समय लगाएर त्यसलाई हामीले अब्जर्भ गर्नुपर्दछ। अनि अब्जर्भेसन मल्टिच्युड, त्यस्तै इन्टरप्रिटेसन वान। इन्टरप्रिटेसन वान भनेको मतलब के भने जुन अब्जर्भेसन गरेर हामीले पत्ता लगाएको जुन डाटा छ, इन्फर्मेसन छ, त्यसको मतलब, त्यसको मिनिङ चाहिँ यहाँ पत्ता लगाए पनि एउटै हो, संसारको अर्को कुनामा पत्ता लगाए पनि एउटै हुनुपर्छ। तर मैले यहाँ कतिपटक पास्टरहरूको प्रिचिङमा देखेको छु, एउटै प्यासेजलाई प्रिचिङ गर्दाखेरि एउटा पास्टरले एक प्रकार एउटा म्यासेज दिन्छ भने अर्कोले अर्कै म्यासेज दिइराखेको हुन्छ। ती दुईटा मध्ये या दुईटै झुट्टा हुन् अथवा एउटा झुट्टो हो। किनभने इन्टरप्रिटेसन वान हुनुपर्छ, किनभने त्यहाँ अथर इन्टेन्डेड मिनिङ भन्छ त्यसलाई। त्यो चाहिँ के भने परमेश्वरको वचनले कुन म्यासेज दिइराखेको छ, त्यो प्यासेजले कुन म्यासेज दिइराखेको छ, त्यो म्यासेज एक्चुअली त्यही म्यासेज पत्ता लगाएर मानिसहरूलाई सिकाउनु हाम्रो काम हो, न कि जे मन लाग्यो त्यही, जे मन लाग्यो त्यही, जे मन लाग्यो त्यही त भन्न सक्छ। एउटा भनौँ न, एउटा भनाइ के छ भने every Christians can preach the word of God, but not all can preach the word of God biblically. भनेको मतलब सबै क्रिस्चियनहरूले, प्रायः जसो सबै क्रिस्चियनले परमेश्वरको वचन बोल्न सक्छ, उत्पत्तिदेखि प्रकाशसम्म ननिष्ठ बोल्न सक्छ, तर उसले के बोले भन्ने कुरो थाहा हुँदैन। तर सबैजनाले बाइबलीय तरिकाले प्रिचिङ गर्न नसक्ने सम्भावना छ। त्यसै कारण हामी चाहिँ बाइबलीय रूपमा हामीले प्रिचिङ गरेनौँ भने हामी झुटा शिक्षक हुन्छौँ। जेहोवा विटनेसहरू आएर तपाईँहरूलाई डिस्टर्ब गरेको होला, उनीहरू झुटा शिक्षा भनेर हामीले उनीहरूलाई इन्कार गर्छौँ, तर हामी नै परमेश्वरको वचनलाई झुट्टा प्रकारले प्रचार गरिराखेका हुन्छौँ, गलत प्रकारले प्रचार गरिराखेका हुन्छौँ भने हामी पनि उनीहरूभन्दा कम त होइन, हामी पनि झुटा शिक्षक नै भइसकेका हुन्छौँ। त्यसैले गर्दाखेरि हामीले ठिक प्रकारले व्याख्या गर्नुपर्छ। व्याख्या गरेर मात्रै हुँदैन। अनि इन्टरप्रिटेसन वान भनेर जुन अहिले मैले भने, त्यसपछि एप्लिकेसनको कुरा आयो, एप्लिकेसन मेनी। अब हेर्नुहोस्, एप्लिकेसन मेनी भनेको के हो त भन्दा प्रिचिङ गर्ने मान्छेलाई पनि 5वटा औँला, सुन्ने मान्छेलाई पनि 5वटा औँला। सुन्ने मान्छे मानौँ 500 छन्, उनीहरूलाई पनि 5वटा औँला र भन्ने मान्छेलाई 5वटा औँला। यसको मतलब एप्लिकेसन मेनी भनेको मतलब के हो त भन्दा जो भन्ने मान्छे छ, जसले भन्दैछ, प्रिचिङ गर्दैछ, उसले कति धेरै एप्लाई गर्नुपर्छ आफ्नो जीवनमा। सुन्ने मान्छेको भन्दा बढी एप्लिकेसन आफूले गर्नुपर्छ। त्यसै चर्चको लिडर नाम मात्रको हुन्छ, नत्र भने नाम मात्रैको पास्टर हुन्छ। किनभने आफूले प्रिचिङ गरेको परमेश्वरको वचन आफूले जुन प्रिचिङ गरिरहेको छ अरूलाई त गर्न लगाउनु पर्छ पर्छ, र आफूले उनीहरूको भन्दा ज्यादा आफूले त्यसलाई अभ्यास गर्नुपर्छ जीवनमा। अनि मात्रै मान्छेको जीवन परिवर्तन हुन्छ, नत्र भने परिवर्तन हुँदैन। त्यसैले गर्दाखेरि यहाँ हामी यसो भन्छौँ, observation multitude, interpretation one, application many. अनि यो फर्मुला हामीले लियौँ भने मात्रै हाम्रो जीवन परिवर्तन हुन्छ। मैले धेरै चर्चहरूमा देखेको छु, प्रिचिङ हुन्छ, प्रिचिङ हुन्छ, लास्टमा एप्लिकेसन हुँदैन। एप्लिकेसन गर्नको लागि दबाब दिइँदैन, मान्छेलाई सिकाइँदैन। अब यसमा यसो कसो गर्नुपर्छ, यो अब आज दिएको वचनलाई कसरी व्यवहारमा लागू गर्ने भन्ने बारे चाहिँ हामीले त्यो गरेको त्यति देखिँदैन। त्यसकारण हामी जब एनएसबिसीमा हामी जब बाइबल स्टडीको तरिकाबाट हामी गर्छौँ भनेदेखि यो तरिका अपनाउनुपर्छ कि नम्बर 1 हामीले डिरेक्सन लिने पवित्र आत्माको, नम्बर 2 हामीले अवलोकन गर्ने, त्यो अवलोकन धेरै एङ्गलहरूबाट गर्नुपर्दछ र इन्टरप्रिटेसन, त्यसको व्याख्या के हो त, त्यसको मिनिङ पत्ता लगाउनुपर्छ। त्यो मिनिङ अनुसार मान्छेले जीवन परिवर्तनको लागि, मान्छेले ट्रान्सफर्मेसनको लागि आफ्नो जीवनमा एप्लाई गर्नुपर्दछ। अन्यथा बाइबल अध्ययनको अर्थ त्यति रहँदैन। अब यसपछि हामी के गर्नेछौँ, यी चारैवटालाई हामी अरू थप अध्ययन गर्दै अनि अभ्यासहरू गर्नेछौँ। अर्को सेसनमा हामी अर्को गर्नेछौँ।